हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my new vlog. लु साथीभाइ, आज चाहिँ हामी मणिपुरको वर्ल्डको फेमस ठाउँ जाँदैछु। अहिले आउनुहोस् है, वर्ल्डको फेमस ठाउँ के अरे लोकताक लेक भन्ने जाँदैछु होइन। र अब जस्ट निक्लेको घरबाट चाहिँ अब गाडी अलिक अगाडि होला, यहाँबाट चाहिँ 3 घन्टाको जर्नी रहेछ जाँदा है। र एकदमै फ्लोटिङ लेक है, वर्ल्डको एउटा मात्र फ्लोटिङ लेक जुन चाहिँ लोकताक लेक भनिँदो रहेछ। मणिपुरदेखि इम्फालदेखि अलिकति 1.5 घन्टा अगाडिको बाटो र यहाँबाट इम्फाल जानु 1 घन्टा, त्यहाँबाट 2 घन्टा मोटामोटी भन्दा पनि 3 घन्टा लाग्छ होला। र त्यहाँ जाँदैछु है। ए परै छ कि अब गाडी त। र अब चाहिँ त्यतातिर जाँदै गरेको हो। ल साथीभाइ, तपाईँहरूलाई देखाउँदै जानेछु र हेर्दै जानु होला। आजको रमाइलो छ है भ्लग। ए हाम्रो सबैजना अगाडि गइसक्नु भइसकेछ, रेडी भएर आउनु हुँदैछ है। हाम्रो खास यहाँ लोकताक लाने केटो चाहिँ उहाँ हो, उसको अर्गनाइज हो सबै आजको चाहिँ है। के के छ सन्तोष?
ओभरअल कोअर्डिनेटर।
ओभरअल कोअर्डिनेटर चाहिँ यहाँ पर्नुभयो बेहुलो।
आज भेनाले तगडा ब्लग बनाउनुहुन्छ अरे।
आज ब्लग चाहिँ हेर्नै पर्छ जस्तो छ।
भ्लग त अब यहाँको यता हाम्रो यी फौजी हो, फौजी भाइलाई पनि आज लिएर गएको हामीले चाहिँ। बहिनी ठिक छ नि अहिले त?
हजुर ठिक छ।
ओके, उहाँ नेपालको गेस्ट हो है। अरूहरू आउनु हुँदैछ, ऊ प्लेट सेट बोकेर खानासाना बोकेर को को है। ए सबै हुन्छ नि, आगेको हुन्छ।
आगेको क्यामेरा चाहिँ हुँदैन, अनि फ्रन्ट क्यामेराबाट गर्नु नि।
फ्रन्ट क्यामेराबाट किन?
त्यसै उता
फ्रन्ट क्यामेरा भन्दा ब्याक क्यामेरामा राम्रो हो नि त क्वालिटी।
त्यो त हो नि त, हुन त, तर पनि ब्याक क्यामेराको लागि चाहिँ आफ्नो पनि उतो देख्नु पऱ्यो। फ्रन्टमा चाहिँ यसरी हेरेर गर्दा हुन्छ नि त।
अन्त आइरहेछ त अनि मेरो आफ्नो होइन, आइरहेछ त मेरो, अनि अब
प्रोफेसनल ब्लगर हो।
प्रोफेसनल ब्लगर भयो भने नभए
मेरो आइरहेछ त अन्त, यहाँ हेर न, यहाँ हेर न, अँ आइरहेछ नि त।
आधी आधी मात्रै आउँछ नि त। ऊ आधी मात्रै आउँछ के।
अँ ए उहाँ पनि आइपुग्नु भयो
ए यहाँ न,
किन म
लु लु
है।
यो यहाँ न, यहाँ
होइन त्यो उयो हुन्छ नि त।
लगेको तुरा छ।
फटाफट फटाफट।
कभी यहाँ न,
ए लु चिप्स चाहिँ एउटा मात्रै बोकेर आएको रहेछ नि त।
आमा भान्जा
यहाँ न, कभी कभी इतना
अँ भन न।
आमालाई बोलाउँ त, आमालाई आमालाई
इतना दिखता है, कभी आधा पार्ट दिखता है।
अरे भाइ बस वही आधा पार्टमै त हे खासियत होइन।
बोलाउँ
यसरी फ्रन्टमा पनि त आधी नै त आउँछ, फुल त कहाँ आउँछ त?
तर पनि सेल्फीमा त्यस्तो गरेर अलिकति माथिबाट।
होइन सेल्फीमा क्वालिटी राम्रो आउँदैन।
हेलो गाइस,
यो चाहिँ अब मैले यता देखाउनु पऱ्यो भने यो भयो नि त।
ऊ आइपुग्नु भएन फेरि।
आइपुग्नु के अरे चढ त तिमीहरू किन आएर बबिता चढ चढ सिट।
ए लु चढौँ चढौँ। खास हिरो हो हाम्रो उहाँ चाहिँ। भान्जो के छ, के कतिको एक्साइटेड छौ?
एकदम ठिक छ मामा। हजुर, एकदम
कतिको एक्साइटेड छौ? एक्साइटेड हो। अन्त के कहाँ कहाँ जानु आँटेको हामी खासमा अलिकति बताइदेऊ त।
एक्साइटेड छु म। के अरे म आज हामी लोकताक घुम्न जान लागेको।
लोकताकमा चाहिँ के छ?
मलाई लोकताकमा चाहिँ त्यो फ्लोटिङ भिलेज छ होइन, फ्लोटिङ भिलेज छ। अनि
आमा उभिनु पर्दैन, फोटो खिचेको होइन।
म पनि यहाँ एकछिन देखेँ कि म पनि
अँ ठिक छ।
आउनु हजुरआमा, ल यहाँ
भन्न
अँ
भिडियोमा आउनु त। ल तपाईँ भनिदिनु त, दुई शब्द राखिदिनु त।
ल के भन्नु, हामीहरूका कान्छा छोराको बिहे थियो, सबै परिवार भेला भएका छौँ।
अँ
नेपालका कालेबुङका ज्वाइँ फोटो गर्नु हुँदैछ। अनि सबै परिवार लिएर अहिले घुम्न लिएर जाँदैछु म।
ठिक छ।
राम्रो साइज भयो।
लु लु लु।
लु त्यति भने।
ल भनिदेऊ त सन्तोष, के अरे खासमा आज हामी जानुपर्ने चाहिँ के छ त्यहाँको इम्पोर्टेन्ट चाहिँ के छ?
अरे भान्जाले भन्नुभयो नि फ्लोटिङ भिलेज छ, फ्लोटिङ भिलेज हाम्रो हेर्ने हो, बोटिङ गर्ने हो।
अँ अँ
त्यसको बाद आइएनए म्युजियम छ, त्यहाँ जाने हो। त्यसको बाद इम्फालतिर पनि अलिअलि जाँदा भ्याइन्छ, सबै कभर गरेर आउने हो आज।
ओके लु let's go है। लु Let's go.
Let's go.
अब गाडी स्टार्ट भइसक्यो है हाम्रो चाहिँ। ए सबैजना बसिसक्नु भएछ है। ए गाडीमा चाहिँ सबैजना बसिसक्नु भयो है।
खेल्नु न, अलिकति खेल नि त, पछि जाऊ, पछि जाऊ, पछि।
है ल म पनि बसिदिइहालेँ। यहाँ हाम्रो ड्राइभर दाइ हुनुहुन्छ है। सिट त फुल भयो नि होइन? ल let's go है। हामी चाहिँ हिँडेको यो बाटोबाट स्टार्ट। अँ मास्क चाहिँ निकाल्नु पऱ्यो, सबैजनालाई चिन्नु आउनु पऱ्यो नि। अन्त कसरी चिन्नु फेरि भ्लगमा? यी हाम्रो नानी पो रोयो त हौ, के भयो हौ?
हामी चाहिँ किङ खोङजोम वार 1911 मेमोरियल जुन चाहिँ सुभाष चन्द्र बोसको होला सायद कि, त्यहाँ जाँदैछौँ है अहिले चाहिँ। मणिपुर हो यो चाहिँ वार मेमोरियल। अब चाहिँ म वार मेमोरियलको यहाँनिर एउटा सानो बोटिङले गर्ने ठाउँ रहेछ। यो चाहिँ नेचुरल होला है, नेचुरल हो नि है यो, ओ नेचुरल वाटर रहेछ, फ्रेस वाटर रिभर बोटिङ रहेछ होइन, रिभर होइन लेक हो यो है।
नेचुरली हो।
र त्यहाँ हल्का म तपाईँहरूलाई यो लेक चाहिँ देखाइदिन्छु। यो चाहिँ हाम्रो माथिको कालिम्पोङ दार्जिलिङ मिरिकको भनेको चाहिँ मिरिकको लेक जस्तै हो यो चाहिँ, सेम रहेछ है। Khibaching memorial youth club Khongjom Khibaching रहेछ है वार मेमोरियलको यो चाहिँ तपाईँको बोटिङ गर्ने ठाउँ है, बोटिङ प्लेस यस्तो रहेछ है साथीभाइ।
बोटिङ प्लेस
यो वार मेमोरियल भनेको चाहिँ यो हो खासमा चाहिँ, यो जुन चाहिँ देखिँदैछ यो जुन चाहिँ वार मेमोरियल हाम्रो चाहिँ दार्जिलिङमा छ होइन, बतासे लुपमा, त्यस्तै यहाँ पनि सेम।
यहाँ पनि अहिले गरेर देखाउँ।
यो चाहिँ तपाईँको मणिपुरको वार मेमोरियल हो, यस्तो छ। यहाँ हाम्रो आसाम राइफल ब्रो हो। सानो पिकनिक हुँदैछ यहाँ चाहिँ। यहाँ चाहिँ ड्राई है पकाएर ल्याउनु भएको थियो खानेकुरा चाहिँ, ड्राई पिकनिक पनि हुँदैछ यहाँ चाहिँ सानो।
हामी उतै जाउँला। प्लेट ल्याउँथ्यो त।
अनि सब्जीहरू खानु
खोइ
यो
कस्तो रहेछ? कस्तो रहेछ?
एकदम बबाल।
ठिक छ टेस्ट? कस्तो रहेछ? टेस्टी छ? हुन्छ
म अर्को खान्छु।
मामा। यहाँ खास बनाउने रोटी बनाउने चाहिँ उहाँ हुनुहुन्छ है हाम्रो मामा। मामा कस्तो भएछ? हो
बेहुलाको मामा।
अँ, बेहुला मेरो पनि मामै पऱ्यो नि।
तपाईँको नि मामा।
हजुर ए
बर्ताउको हो यो खाना खाँदैछौँ।
हजुर।
प्रसाद फलार।
के अरे भान्जो भनिदेऊ त, के भनिदेऊ त?
हजुर, अब अहिले पेटभरि खाएन भने भरे राति 9-10 बजे मात्र पाइन्छ।
सबैलाई भनिदेऊ होला नि। ठिक छ।
मजाले खाम।
स्पेसल डिस उसले चाहिँ के खाँदैछ हौ?
नारी मिक्स गरेर सबै।
सिन्जु खायौ
ए
विथ गारी विदाउट गारी या दुईटा।
तिमीले? विथ नारी खायौ कि विदाउट नारी खायौ?
म विदाउट गारी।
ए तेरिका, नारी ल्याएर तिमी विदाउट नारी खाँदैछौ?
ला नारी ल्याइसके पछाडि किन नारी बिना खाएको अनि?
गारी होइन, यहाँ प्रोनाउन्सिएसन गल्ती हो, एनजी गारी
नारिङ
नारी नारी चाहिँ हो।
गारी।
नारी हिदल मच्छी भन्न, हिदल मच्छी सर्टकट में बोलता है हिदल मच्छी, हिंदी में बोलता है हिदल मच्छी।
नारिङ रहेछौ। के अरे? ना ना तुमको बोलना है भाई मणिपुरी में।
मणिपुरी में ngaरी, हिंदी में हिदल मच्छी।
अच्छा ठिक है। त्यत्रो अघि ए हालिदिएको छु त मैले। अनि यहाँ चाहिँ ट्विन्स हो, गङ्गा जमुना। उहाँ चाहिँ बुहारी, उहाँ चाहिँ दिदी गङ्गा है। बुहारीको दिदी। हाम्रो चाहिँ के पर्यो?
भाइ अनि म चाहिँ भाइ
तिमी भाइ हो? त्यही बेहुलाको भाइ हो तिमी त।
बेहुलाको भाइको भाइ यो चाहिँ।
अँ ए सिन्जोमा चाहिँ के हालेको यो?
यो के भन्छ यसलाई?
70 भयो, 70।
ꯁꯤ ꯀꯩ ꯀꯧꯖꯥꯠꯅꯣ ꯈꯪꯗꯦ ꯅꯦꯄꯥꯂꯤꯗꯩꯁꯨ ꯁꯤꯁꯦ ꯀꯩꯅꯣꯝ ꯍꯥꯏꯗꯥꯏꯅꯦ ꯕꯣꯛ ꯃꯃꯤꯡ ꯇꯨꯅꯤꯡꯈꯣꯛ।
ए के पो भन्छ यसलाई?
ꯇꯨꯅꯤꯡꯈꯣꯛ भनेको त एउटा जान्नु यस
गुवादे, गुवादे, गुवादे भन्छ, गुवादे, गुवादे,
के
गदे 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 गदे
गद्दे हालेको त्यो चाहिँ है?
गुवादे,
चाहिँ तुनिङखोक भन्छ नि त।
अच्छा, अरू के के हालिन्छ यसमा?
हुँदैन तुनिङखोक हाइबा नेपालीले किन गदे हाइबा त
गुवादे हो। मटरको ढुटो, मटर चनाको ढुटो न के भन्छ नि
ए मटरको धुलो हो यो? ए त्यो के हो?
मैले नि त नि दादा गदे भनेको कि
यो सिलाम,
सिलामको धुलो?
दादा।
ए यो त खोर्सानी हो।
यो खोर्सानी,
मेरो इन्सल्ट पो गरिदिनु भएको छ दादा।
नुन।
मलाई त नि नेपाली गधा भन्दै यार।
यो चाहिँ नेपालीको सिन्जुको प्रोसेस।
अच्छा
यहाँ मिक्स हुन्छ, मिमी आउँछ।
अन्त
मुरोको कहीँ आइगे
हजुरआमालाई बसेर बनाउन भन्नु न, कस्तो अप्ठ्यारो गरेर बनाउनु भयो।
के हालेको?
पिरो नहाल्नु होला।
होइन होइन यो
यो हो नारी, हो नारी, हिदल मच्छी, माछा चुराको सिद्रा।
ए नारी चाहिँ त्यो हो नि त है। नारी भनेको चाहिँ उयो हौ, हाम्रोमा चाहिँ सिद्रा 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 भनिन्छ हाम्रोमा।
ओके, नारीको चाहिँ यहाँ चाहिँ नारिङ भन्दो रहेछ, त्यसलाई चाहिँ फर्मेन्टेड गर्दैछ अब।
नारी चाहिँ फर्मेन्टेड फिस।
फर्मेन्टेड मिक्स गर्दैछ।
नारी होइन है भिनाजु, नारी नारी
नारिङ रहेछ, नारिङ,
ङा ङा री
नारी नारी
नारी ना ङा ना।
ङा हौ, ङा ङा का खा गा ङा ङा भनिन्छ नि, अनि री।
ए वार मेमोरियल मणिपुरको के भन्ने ठाउँ पो यो
यो
खोङजोङमा वार मेमोरियल है, यस
खोङजोङ वार मेमोरियल थौबालमा पर्छ यो, थौबाल डिस्ट्रिक्ट।
थौबाल डिस्ट्रिक्ट। ए वार मेमोरियल चाहिँ यसरी बनाइएको रहेछ है। मजाको रहेछ। ओके, ए यसरी ढुङ्गा गाडेको रहेछ है। ल म तपाईँहरूलाई देखाउँदैछु है, फ्रन्टबाटै देखाइदिउँ न होइन। के लेखेको चाहिँ कहाँ छ यसको? तर के मणिपुरी ल्याङ्ग्वेजमा लेखेको होला है,
होइन होइन भेना इङ्ग्लिसमा लेखेको हुन्छ।
छैन।
होइन होइन, तलै लेखेको रहेछ।
वार मेमोरियल मणिपुर, ए राम्रो रहेछ है। ए यस्तो यो अघि मैले तलबाट तपाईँहरूलाई देखाउँदै थिएँ, अहिले चाहिँ म एकदमै नजिकमा आएर म तपाईँहरूलाई देखाउँदैछु है। यहाँबाट चाहिँ भ्यू चाहिँ मुनि चाहिँ यस्तो देखिँदैछ है। यो चाहिँ war memorial Khongjom war monument Manipur, inaugurate by Shri Pranab मुखर्जीले गरेको रहेछ है।
Honourable president
President of India, Saturday 23 April 2016मा चाहिँ यो चाहिँ इनागुरेट भएको रहेछ है त। ओके, यो वार मेमोरियल पनि हेरिसकेर अब म चाहिँ लागेको है ओह्रालोतिर। केटाहरू पर फोटो खिच्दैछ, लागेको म चाहिँ अब जाने लोकटाक लेक। ल म चाहिँ गेटबाट निक्लिँदैछु है। के यो चाहिँ राजा हुन्, यिनी पहिलाको वारमा लड्ने चाहिँ
राजा यो चाहिँ पहिलाको राजा नाम चाहिँ पावना ब्रजवासी।
Pauna Brajabasi Shri Ved Marwah, His Excellency the Governor of Manipur on 23 April 2000 को रहेछ है। ए मणिपुरमा चाहिँ यस्तो सानो मन्दिर हुँदो रहेछ क्या। चाहिँ हामी वार मेमोरियलबाट निक्लेर लोकताक लेकपट्टि लागेको है यो चाहिँ। Back to Loktak lake. Loktak लु गीत गाउँ, गीत गाउँ।
अहिले त आफै गाउन थाल्दैछ, यता बन्द गरिदिएपछि त। बिचरा।
थाङ्गा कारम आइपुग्यौँ हामी चाहिँ अहिले। ल म चाहिँ आइपुगेँ जुन चाहिँ त्यो लोकताक लेक भन्ने फ्लोटिङ लेक, फ्लोटिङ भिलेज भएको ठाउँमा होइन। यहाँबाट चाहिँ बोटमा जानुपर्ने रहेछ हो। ए मजाको रहेछ क्या मणिपुरमा यो लोकताक लेक, यो वर्ल्ड फेमस लेक हो एउटा है। फ्लोटिङ भिलेजहरू भएको ठाउँ। यहाँबाट चाहिँ अब आइल्यान्ड टु आइल्यान्ड लाँदो रहेछ। यहाँ चाहिँ आइल्यान्डहरू सानो सानो आइल्यान्ड रहेछ यो लेक होइन, त्यो पल्लो गाउँहरूतिर लाँदो रहेछ क्या यो त्यस्तो ठाउँ है। हजुर फ्लोटिङ लेक पनि आइपुग्यो अब चाहिँ। यो त वर्ल्ड फेमस हो नि, वर्ल्ड फेमस लेक हो यो मणिपुरको।
भेनालाई वर्ल्ड फेमस हो।
यति दामी जग्गा आइपुग्यो आज चाहिँ मेरो लागि चाहिँ दामी जग्गामा म चाहिँ आइपुगेको छु है। हामी सबैजना बोटिङ त जान परेका। यहाँ देखाइदिउँ है यसो बोटिङ चाहिँ हुँदै रहेछ। बहुत ठुलो रहेछ तर लेक चाहिँ थाङ्गाकारा भन्ने ठाउँमा यो चाहिँ मणिपुरको। कस्तो लाग्यो तपाईँलाई? दामी लाग्यो? राम्रो नि? ए अब चाहिँ हामी फ्लोटिङ भिलेज जाँदै गरेको है बोटमा। ए उहाँहरू सबैजना बसिसक्नु भएको छ।
ब्यालेन्स बनाउनु पर्छ।
ए आउनु हुँदैछ अरूहरू चाहिँ। ल आउनुहोस् आउनुहोस्।
सबैजना यी बोटमा चढ्नु हुँदैछ है।
होइन,
भान्जा ठिक छ?
लेभल गर्नुपर्छ भाउमा यता हेर्दा।
ल यो चाहिँ मोटरले हो चल्ने चाहिँ।
हामी यहाँ बोटमा बस्छौँ।
ल सबैजना अब चाहिँ जानको लागि चाहिँ रेडी भइसकेको हो।
इन्जोय।
ए ब्यागमा पो परिसक्यो म त, उल्टा पो भएछु म त, म पो उल्टा भएछु यार, उता बस्नु मन थिएछ नि म त। ल अब चाहिँ हामी बोटिङ गर्नको लागि लाइन निक्लिसकेको छौँ हो। यहाँ चाहिँ फ्लोटिङ भिलेज
ओ यता यता
के छ हौ यहाँ देखिराखेको छ
क्यामेराम्यानको पछि भएपछि देखिँदो रहेन नि त।
ए हो, फ्लोटिङ भिलेज गएको है हामी चाहिँ है। यो के अरे तङ्लाङ के Loktak होइन, यो अर्कै हो,
Loktak lake,
भित्र पसेर
Loktak village,
floating village हौ।
फ्लोटिङ भिलेज उता नफर्क्यो।
ल खासै मजाको
लास्टै मजा लागिरहेछ।
होइन,
त्यो ओभर
घुम्नु सबै मान्छे यता छन् नि, यता धेरै मान्छे।
त्यही भएर हो।
Loktak lake Manipur
अब आधी जिन्दगीमा 50 चोटि लोकताकै आइने रहेछ।
floating village जाँदै गरेको है हामी चाहिँ अहिले। यहाँको लोकलहरू चाहिँ यसरी हिँड्दो रहेछन् क्या, यिनीहरूको बोट है यो चाहिँ।
होमस्टेहरू छन् अरे फ्लोटिङ माथि, एक दुई दिन बुक गरेर यतै बस्नुपर्छ होला मजाले।
ओके हरिमन ट्रिप ठिक छ, हरिमन ट्रिप।
हजुर हरिमन ट्रिप त हामीहरू दुईजना मात्रै आउँछ नि, तपाईँहरूसँग थोरै न
तपाईँहरू त्यतै बस्नु, म चाहिँ जान्छु।
ए ल ल बस्दिनँ, बस्ने भए बस्दिउँ, बस्ने भए बस्दिउँ।
होइन।
तिमी पनि यतै फर्क त,
लाइट ओ यो लाइट देख्नुभयो त्यहाँ? यो लाइट
यता फर्क के घाम आउँछ। अब आयो, अब
जग्गा बुझ्नलाई नि त।
ए लाइट लगाएको रहेछ
उतापट्टि हेर ल, उता हेर्ने,
होइन
हो।
उता नहेर न, उता हेर।
त्यो बाँस गाडेको अर्थ चाहिँ त्यहाँ चाहिँ लाइट रहेछ नि त, बल्ब लगाएको रहेछ त्यहाँनिर।
फ्लोटिङ हाउस
बोलिसके।
राम्रो आउँछ।
ए जुत्ता टकटकाउनु थाल्यो मान्छेले त।
गिराइदेऊ न जुत्ता।
यो चाहिँ उयो है होमस्टेहरू टाइपको क्या। ठिक
बबिता हेर यता, बबित
कपाल नखोली त राम्रो आउँछ नि त। लाइट दिएको अरे राति हुन आँटो।
तपाईँको घरै थियो त्यहीँ बस्छ
अनि बोट छ त साइडमा
त्यो बाँस लोड गरेर आएको हो के, बाँस लिएर आएको त्यो लाइट बनाउनलाई।
के अरे?
लाइट लगाएको लाइट।
लाइट लगाएको अरे, त्यो ब्लू कलरको छैन, त्यसमा आएको त।
ए
अनि लाइट लगाएर जान्छ अरे राति हुने बेला पनि त।
ए बास भइहाल्यो अब, दामी होइन? कस्तो लाग्यो सन्तोष तिमीलाई?
एकदमै रमाइलो लाग्यो तपाईँहरूसँग।
हो
म पनि यो जग्गामा आएको थिइनँ पहिला,
फर्स्ट टाइम हो?
बनाउँथ्यो नि हजुरआमा।
फर्स्ट टाइम।
ल मलाई पनि रमाइलो।
भन्नु न भन्नु।
ꯂꯣꯛꯇꯥꯛ ꯍꯥꯏꯕꯁꯦ ꯃꯅꯤꯄꯨꯔꯒꯤ ꯈ꯭ꯋꯥꯏꯗꯒꯤ ꯆꯥꯎꯕ ꯃꯐꯝ ꯑꯃꯅꯤꯀꯣ꯫ ꯁꯤꯗ ꯂꯣꯛꯇꯥꯛꯇ ꯐꯪꯕꯁꯦ ꯐꯨꯝꯗꯤ ꯂꯩꯔꯦ, ꯂꯩ ꯃꯌꯥꯝ ꯃꯈꯜ ꯃꯈꯜꯒꯤ ꯐꯪꯖꯔꯦ ꯂꯣꯛꯇꯥꯛꯁꯤꯗ꯫
अब नेपालीबाट ट्रान्सलेट गरिदिनु, के भन्नुभयो?
तिमीले के भन्यौ? भन्नु न, अलिकति भन्नु न,
भनिदिनु पऱ्यो नि, के भन्नुभयो तपाईँले?
भन्नु न,
अलिक साह्रो पर्छ होला पनि।
हुन्छ हुन्छ हुन्छ, आएन अरे।
भन्नु न तपाईँले।
उहाँ चाहिँ नेपाली नै हो कि, तर मणिपुरमा बसेर मणिपुरमा मात्रै बोल्नु हुँदो रहेछ है।
अलिअलि भन न जति आएको।
है ठिक छ, भइगयो, राम्रो भन्यो।
दामी आयो नि त,
चरकामाथि चढ्न पाएँ।
लास्टै दामी हो
यस्तो दामी फोटो।
फ्लोटिङ भिलेज भने खासमा चाहिँ यो हो रहेछ क्या, पुरानो खरको रहेछ यो घर। आऊ आऊ आऊ, ओ खुट्टामा उयो हुन्छ, आऊ तिमी आऊ,
यहाँ हेर न, यहाँ उपर क्यामेरामा। हेलो हाई गरिदेऊ।
आऊ
म त गनारै मऱ्यो यहाँ त।
आऊ आऊ आऊ, लु सबैजना लु। बोटबाट यो चाहिँ अर्को त्यो आउट कन्ट्री ल्याएको है, यो चाहिँ आउट कन्ट्री। लु झरौँ झरौँ फटाफट सबैजना, लु आउनुहोस् आउनुहोस् सबैजनाको। यो चाहिँ
यस नानी एकदम।
बिस्तारै आउनु है तपाईँ चाहिँ। आऊ सोनी आऊ।
यहाँ बाँधु न हौ,
झर झर छिटो
जान्छ होला नि त उसैले नि।
आउन भान्जो,
ठेलो यसले।
लास्टै चाहिँ नगर नि तिमी यार।
अब हामी फाइनली आइपुग्यौँ चा होटलमा।
ओके लो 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 आउनु हौ भान्जो। भान्जो तिमीलाई भनेर यहाँ पर्खेको यार मैले, लास्टै गर्छ यार भान्जोले पनि।
गएँ।
यही हो नेपालको फेवाताल टाइपको रहेछ यो चाहिँ, लोकताक इन्डियाको मणिपुरको वर्ल्ड फेमस हो यो चाहिँ, फ्लोटिङ भिलेजहरू भएको ठाउँ है। यस्तै छ आजको ट्रिप चाहिँ। ए यो बोटमा आएको हामी चाहिँ अहिले आउनु चाहिँ हो। यहाँ चाहिँ ऊ सबैजनाले के के खाने ओर्ने गर्नुहुँदैछ। म चाहिँ यहाँ हल्का भिडियो गर्दैछु है। हिँड्ने लोकलहरू हिँड्ने बोट रहेछ यो चाहिँ होइन, यो प्यासेन्जर बोट चाहिँ यो रहेछ। स्टुडेन्टहरू पनि यस्तै बोटमा आउँदो रहेछ क्या परबाट। अब चाहिँ हामी सकेर पनि फर्केको है, सबैजना गाडीमा आएर पनि बसिसके र हामी चाहिँ अब लागेको सबैजना। ल सबैजना अब गएको होइन, अब सिधै घर हो नि, कहीँ नजाने अरू।
अवश्य।
सन्तोष अब कता हो जानुपर्ने?
अब घर जाने हो, सेन्दामा दादाको काम छ अझै।
ए ल सेङ्लामा काम छ, माछा किन्ने काम होइन। ल ए यो चाहिँ हाम्रै गाउँ जस्तै अरे यो चाहिँ। यो चाहिँ यहाँनिर होइन पाउने मणिपुरको लोकताक है, लोकताकको स्पेसल माछा रहेछ,
यहाँ पनि छ श्रिम्प भनिन्छ यसलाई।
श्रिम्प। त्यो त उयो हो, प्रन हो, तर यो चाहिँ यहाँनिर चाहिँ रोस्ट गरेर सुकाएको हुँदो रहेछ। खास भनेको I love Loktak चाहिँ यहाँ रहेछ, यही जग्गा आएको मणिपुरको। अब चाहिँ हामी लोकताकबाट पनि निक्लेको, I love लोकताकको ठाउँबाट पनि निक्लेको। अब चाहिँ हामी गएको, फोटोसोटो भइहाल्यो, भान्जाको खतरा आएको छ फोटो होइन।
हामीले फोटो खिच्यौँ।
सबैजना जाँदैछ नि।
ला तपाईँले त मलाई सन्तोष मामा जस्तो प्रमोट हानिदिनु भएन त अनि।
ए भान्जा खाने?
ए तपाईँले
ए यहाँ यिनी चाहिँ ब्याचलर केटो हुन्, सफ्टवेयर इन्जिनियर, नेपालबाट हुनुहुन्छ उहाँ चाहिँ है। र उहाँ चाहिँ एकदमै सिङ्गल हुनुहुन्छ र उहाँको कन्ट्याक्ट नम्बर म दिनेछु, तपाईँहरू कोही पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। इन्स्टा आइडी पनि म हालिदिनेछु है उहाँको चाहिँ। ओके बाई। अब चाहिँ फर्केको हामी लोकताकदेखि है, यो चाहिँ वर्ल्ड फेमस प्लेस पनि घुमियो। साङ्घाई चाहिँ देख्नु पाएन है, ढिलो भएर जानै पाएन त्यो नेसनल पार्क चाहिँ। भ्यू चाहिँ दामी आइरहेछ क्या अहिले चाहिँ। यो चाहिँ हो इम्फाल,